सेवा गरिहाल्छ नि दाइलाई। विगत 30 वर्षदेखि पेसा गरेर आइरहेको मान्छे हो। यहाँ बालाई पनि सबैजनाले सपोर्ट गर्नु होला। अनि दुप्चेश्वर होटल भनेर बुझ्ने सबैजनालाई नमस्ते। जो जो लोपा स्यापुल्ला
विदेशमा विदेशमा हुने विदेशमा हुने विदेशमा हुनेले पनि हेरेर।
के भन्नु, अनि विदेशमा रहनु हुने साथीभाइ इष्टमित्र बन्धु बान्धव सबलाई चाहिँ है बालाई चाहिँ सपोर्ट गर्नुहुन आग्रह गर्दै एकदम मिठो नाच दिन सक्नुहुन्छ भजनमा उहाँले। अन्य कुरामा उहाँ एउटा सामाजिक मान्छे हो, उहाँलाई सपोर्ट गर्नुहोस् है। त्यसपछि मलाई पनि सपोर्ट गर्नु होला।
ल यता आउनुहोस् है गाइस, आज भिडियो लाइभ फेरि। दाइ नमस्ते है, नमस्ते।
नमस्ते नमस्ते सिस्टर,
ल दुप्चेश्वरी एन्ड कैलाश सागर होटेलमा हजुरलाई स्वागत। हामी खाजा खान बसेका छौँ आज। यो चाहिँ हजुरको शिवपुरी सेकुवा खाजा घरको ठ्याक्कै अपोजिटमा पर्छ। हजुरको अब अहिले त्रिशुलीबाट त्रिशुली जान लाग्यो हामी काठमाडौँबाट। यहाँ चाहिँ एकदम ताजा रोटी पाइँदो रहेछ, हजुरहरू पनि आएर खाइदिनु होला। एकदम यहाँ ताजा रोटी, हजुरको काँडेवाला रोटी, दिदीको दाईको हातले बनाएको एकदम राम्रो। हामी चाहिँ आज नुवाकोट जाँदैछौँ। उहाँ मेरो बहिनी साली नानी, हामी चट्ट ल आएका छौँ। हजुरहरू पनि सबैजना यहाँ आइदिनु होला, दुप्चेश्वर होटेल नभुल्नु होला। चाहन्छु। मिठो रोटी, रोटी मिठो छ होइन नानी?
मिठो छ, एकदम मिठो छ खाजा।
साह्रै मिठो रोटी ल, एकदम खाजा मिठो। हाम्रो दाईलाई विशेष धन्यवाद, हाम्रो भिडियो बनाइदिनु भएकोमा दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त दाई, है त। नमस्ते, मेरो नाम रेशम ढुङ्गाना, घर बेलकोटगढी नगरपालिका 8 नम्बर। हाल अहिले बसाइ सानो भर्याङ पनि छ। आज पिपलटार हामी जाँदैछौँ। अनि हामी बाटामा चाहिँ खाजा खान चाहिँ दुप्चेश्वर होटलमा एकदम बसेको छौँ। मिठो खाजा, हजुरहरू पनि यहाँ यात्रा गर्दाखेरि यहाँ खाजा खाइदिनु होला। एकदम ताजा, एकदम मिठो खाजा पाइँदो रहेछ। हस् त।
Thank you.
नमस्ते,
हजुरको पनि परिचय पाउँ नि त।
मेरो नाम पवित्रा बुढासैनी, मेरो घर धादिङ, हाल काठमाडौँबाट अहिले पिपलटार जाँदै।
Thank you, धन्यवाद।